नेपालको राष्ट्रिय पोशाक औपचारिक पोशाकको घोषणा गर्दै 2070 साल पौष 17 गतेदेखि हामीले राष्ट्रिय पोशाक दिवस मनाउन सुरुवात गरेका हौँ। यो वर्ष आठौँ राष्ट्रिय पोशाक दिवसको हामी अहिले यो प्रभातकालीन समयमा छौँ। विश्वभरि सम्पूर्ण छरिरहेका सम्पूर्ण नेपाली नागरिकहरूलाई आजको दिनमा, आज विशेष त अन्तर्राष्ट्रिय रूपमा जनवरी 1 पनि मनाइन्छ। यो जनवरी 1 मनाइरहँदाखेरि चाहिँ हाम्रा नेपाली मौलिकताहरू पनि विश्व सामु उजागर गर्ने, यो विदेशभरि तपाईँको चाहिँ विदेशीले संस्कृति मनाइरहँदा, नयाँ वर्ष मनाइरहँदा हामी नेपालमा बसेर विदेशी संस्कृतिभन्दा पनि हाम्रो संस्कृति चाहिँ मनाउँदै विश्व सामु चिनाउने, हाम्रो राष्ट्रिय पोसाकलाई, हाम्रो दौरा सुरुवाललाई, हाम्रो गुन्यु चोलीलाई विश्व सामु चिनाउने यो अभियानमा हामीले यो अभियान सुरुवात गरेका हौँ। र हाम्रो विशेष त माग भनेको नेपाल सरकारले राज्यको एउटा साझा पोसाक घोषणा गरोस्, जुन साझा पोसाकले तपाईँको चाहिँ सबै जात जाति भाषाभाषीलाई तपाईँको चाहिँ प्रतिनिधित्व गरोस् र नेपालको राष्ट्रिय पोसाक सगरमाथादेखि संयुक्त राष्ट्रसङ्घसम्म चाहिँ नेपालको एउटै पोसाक हो, साझा पोसाक हो। र साझा पोसाकमा पनि विशेष त हामीले लगाएको दौरा सुरुवाल र टोपी अथवा महिलाले लगाउने गुन्यु चोली भनेको नेपालको बहुसङ्ख्यक बहुजातिहरूले लगाउने पोसाकमध्ये पर्दछ। यो लगभग 70% हाराहारीमा चाहिँ दौरा सुरुवाललाई चाहिँ लगाउने चलन छ र त्यो भएको कारणले गर्दाखेरि पनि यो बहुसङ्ख्यकले लगाउने बहुप्रचलित र विश्वमा एउटा छुट्टै छाप भएको तपाईँको चाहिँ पोसाकको कारणले गर्दाखेरि चाहिँ हामीले राष्ट्रिय पोसाक दिवस सुरुवात गरेका हौँ। र विशेष त राष्ट्रिय पोसाक दिवस मनाउनुको एउटै मात्र कारण के हो भने हाम्रा मौलिकता, हाम्रा संस्कृति विदेशी पाश्चात्यले चाहिँ विदेशी संस्कृतिले चाहिँ धराशायी बनाएको यो पछिल्लो अवस्थालाई हामीले मूल्याङ्कन गर्दै नेपालको संस्कृति, नेपालको सभ्यता, नेपालको धरोहरहरूलाई चाहिँ विश्व जगतमा उजागर गर्नको लागि हामीले यो राष्ट्रिय पोसाक दिवसको सुरुवात गरेका हौँ। मैले 70 सालदेखि नै यो राष्ट्रिय पोसाक दिवसको संयोजन गरिरहेको छु र तपाईँहरू सम्पूर्णलाई थाहा छ, हामीले पोसाक दिवस सँगसँगै झन्डा दिवस पनि मनाइरहेका छौँ भन्न चाहन्छु। र सम्पूर्ण देशभरि विश्वभरि रहनुभएका नेपालीहरूलाई आजको दिनमा राष्ट्रिय पोसाक दिवसलाई भव्यताका साथ एउटा चाहिँ महोत्सवको एउटा चाहिँ सांस्कृतिक पर्वको रूपमा लिएर मनाइदिनु हुन समेत म चाहिँ हार्दिक अनुरोध गर्दछु।